बेला आउनु होला।
हजुर बा,
अब यहाँ हामीलाई हामी पहिला सुरुमा चाहिँ अब उहाँलाई सोध्नुहोस् कि अब कसले यो व्यवस्थापन गर्ने को हो भन्नु होला। म यो बुढो कस्तो हुन्छ भन्नु होला।
थाहा छ।
फेरि अब यो बुढाले धेरै काम गर्छ, अब मौका त हिरै फोडिदिन्छ।
ल, यो नोटिसमा राख्नु होला। हामीले टिममा छलफल गर्दा ठ्याक्क पिक्चर आओस् क्या, बुझ्नुभयो हजुरले? र यसमा सम्भव छ नि त, यहाँ त सम्भव छ नि, के लाग्छ हजुरलाई?
ठिक छ, यो अलिकति माथिसम्म हेर्नुपर्छ होइन, पछि
यसो जाउँ कि जस्तो लाग्छ।
माथिसम्मै जाउँ,
अलिक यहीँबाट यहाँ त्यो
नभए अर्को पटक जाउँला। यो माथि चाहिँ यो हेर्न चाहिँ माथि चाहिँ हेर्नुपर्छ।
गाडी जान्छ होला नि सर?
जान्छ गाडी नि।
गाडी जान्छ?
जान्छ। यस्तो छ सर, माथिबाट आएको खोला त हामी माथि जाने हो अझै 9 नम्बरको अझ माथि जाने हो कि यहीँ यहाँबाट तल हो सर।
होइन होइन, यहाँबाट तल हो, फर्किने हो।
यो कुलोको यसो मुहानसम्म मात्रै गए नि हुन्छ जस्तो लाग्छ।
जाउँ।
यहाँ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
वडा नम्बर 9, यो च्यात्रे खोलाको मुहान चाहिँ यहाँबाट अझै 4 किलोमिटर जति छ। यसको हामी यो ड्याम बाँधेर यहाँ कुलो गएको ठाउँसम्म हामी छौँ।
भनेपछि अब के गर्दैछौँ? आज हरि ढकाललाई यस्तो खोलामा भेटियो होइन?
होइन, यो अब एउटा कन्सेप्ट यहाँ सिँचाइका पनि भूमिगत सिँचाइका सडक विभागका सबै सङ्घीय कार्यालय अन्तर्गतका चाहिँ आउनु भएको छ। उहाँहरूले चाहिँ यहाँबाट निरीक्षण गरेर यो चाहिँ एउटा ड्रिम प्रोजेक्ट हरि ढकालको चाहिँ यहाँबाट चाहिँ पानी लिएर जाने यो त्यो प्रोजेक्टको लागि अहिले यहाँ के छ भनेर सर्वेको लागि आएको।
तर जनताले त थाहा छैन हरि ढकाल जितेर गए काठमाडौँतिर गए भन्छन्, तर हरि ढकाललाई त आफ्नो हामीले आउँदा चाहिँ आफ्नै क्षेत्रको एउटा यो कर खोला भन्ने ठाउँमा भेटायौँ हामीले चाहिँ। भनेपछि उहाँको यो योजना अनुसार चाहिँ योजना अनुसारै काम हुँदैछ अब।
अब यो उहाँ भूगोलमा खट्ने नै मान्छे हो। अब यो तपाईँले कयर खोला भन्नुभयो, यो च्यात्रे खोला हो। राप्ती 9बाट यता 8 हुँदै बग्छ यो। अनि यसको चाहिँ यो बर्खामा चाहिँ पानीको स्रोतहरू असाध्यै राम्रो छ र माथि मुहानतिर कुलाहरू धेरै बगेर गएको हुनाले यो पानी अलिअलि सिपेज भएर आएका, यो चुहिएर आएका मात्रै चाहिँ यहाँ छ। अब यसलाई चाहिँ राम्रोसँग युटिलाइज गर्ने हो भने यहाँबाट चाहिँ माधवपुरसम्मका मान्छेहरूले चाहिँ उपयोग गर्न पाउँछन् भन्ने हामीलाई लागिरहेछ यो। त्यही भएर मान्यज्यू यो भूगोलमा खटिनु भएको हो।
ए भनेपछि अब यो कति कति नम्बर वडाको मान्छेले यो उपभोग गर्न पाउलान् यहाँबाट लगेको पानी?
अब यो चाहिँ माधवपुरैसम्म पुग्न सक्छ भन्ने कन्सेप्ट उहाँले राख्नु भएको छ। अब यहाँबाट माधवपुरको डिस्टेन्स चाहिँ धेरै टाढा छ।
लगभग लगभग कति सय घर दूरी भनौँ न मोटामोटी।
अब उहाँ पुग्न
सारथी इलेक्ट्रिक स्कुटर, देशको ऊर्जा देशमै खपत। सारथी, भरतपुर। सम्पर्क 9851406936।
नसके पनि यसले राप्तीको 7, 8 अनि त्यसपछि गएर खैरेनीतिरका यी माथिल्ला भेगहरूलाई चाहिँ यसले समेट्न सक्छ भन्ने हामीले चाहिँ विश्वास राखेका छौँ। माधवपुर पिठा त अलि टाढै नै हुन्छ, तर खैरेनी नगरपालिकाका सम्मलाई यसको यो प्रोजेक्ट बनाउँदाखेरि चाहिँ राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, उहाँको यो हरि ढकालजीको यो ड्रिम प्रोजेक्ट चाहिँ भित्र पर्छ।
अब उहाँले यो च्यात्रा खोलाबाट योभन्दा अगाडि जित्दा पनि यहाँबाट चाहिँ यो पानीको युटिलाइज गर्न पाए हुन्थ्यो भन्ने कुरा राख्नु भएको थियो। त्यही भएर अहिले उहाँ यो जितेर शपथ नखाँदै यो चाहिँ यो भिजिटमा आउनुभयो।
कतिको खुसी लाग्छ? हुन तपाईँ यहाँको सभापति पनि हुनुहुन्छ, आफ्नो क्षेत्रमा मान्यज्यू कतिको आउनुहुन्छ, जनताको काम कतिको गर्नुहुन्छ?
होइन, योभन्दा अगाडि पनि उहाँ आउनुहुन्थ्यो, तर त्यतिखेर हाम्रो सङ्गठनहरू अलि चलायमान भइसकेका थिएनन् र उहाँलाई आउनुहुन्न भन्ने चार्ज लाग्ने, उनी आफ्नो तरिकाले आउनुहुन्थ्यो र त्यहाँ सङ्गठनहरूले थाहा नपाउने ती कारणले गर्दाखेरि फिल्डमा सबैभन्दा पछि काठमाडौँ पुग्ने 79मा नि जितेर सबैभन्दा पछि काठमाडौँ पुग्ने सांसदै हरि ढकाल हो। र अहिले पनि अब अस्ति काठमाडौँ गएर मिटिङहरू एटेन्ड गरेर त्यहाँका सबै अभिमुखीकरण कार्यक्रमहरू पनि एटेन्ड गरेर अहिले आउनु भएको छ। अब भोलि पनि चितवनै हुनुहुन्छ। अब फेरि पार्टीको निर्देशनअनुसार उहाँ काठमाडौँ जानुहुन्छ। अनि त्यसपछि अब उहाँले गर्नुपर्ने भूमिका चाहिँ सायद राम्रैसँग गर्नुहुन्छ होला, हामीसँग समन्वय नै गरेर गर्नुहुन्छ जस्तो लाग्छ। अब
सर नमस्कार।
जिल्लाबाट
ल बा,
ओहो मेरो
अब फेरि आएन नभन्नु है।
टिपासु सबै टिपासु, त्यही सर्वेलाई आएको थिएँ।
नमस्ते। यो बाटो जम्मै उहाँ यसरी शुद्ध
अब ड्याकमा जाँदैछौँ, राप्ती ड्याक।
अहिले अरू यौदीको चाहिँ केही भरै छैन।
यहाँ
ऊ उहाँले भाइले र उहाँले टिपाउनु भएको।
हो सबै टिपिसक्यो।
है त।
हेल्थ पोस्ट हेरियो नि,
हेल्प पछि अर्कोचोटि।
हेल्पपोस्टलाई पछि अर्कोचोटि छुट्टै,
उसो भने स्कुल पनि लेखियो।
त्यो पनि अर्कोपल्टलाई छ।
अब यो बाटोलाई सार एक नम्बरमा यो बाटो हेर्नु न, घरको अगाडि यो लाइनबाट बस्नै सकेन के।
आज चाहिँ सिँचाइलाई सिँचाइ।
ल अब बेला यता सुन्नु न, बेला बेला आउनु होला।
हजुर बा,
अब यहाँ हामीलाई हामी पहिला सुरुमा चाहिँ अब उहाँलाई सोध्नुहोस् कि अब कसले यो व्यवस्थापन गर्ने को हो भन्नु होला। म यो बुढो कस्तो हुन्छ भन्नु होला।
थाहा छ।
फेरि अब यो बुढाले धेरै काम गर्छ, अब मौका त हिरै फोडिदिन्छ
ल जाउँ।
ल हजुर हस् हस् दिदीबहिनी, हस् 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 हस्।
फेरि। ल अब
तल यसमा यो
त्यतिर पानी खाने पानी थियो, त्यो नालै हराएछ।
यसलाई यसको त्यो रोकेर ड्याक बनाएर ठ्याक्कै त्यही के कयरको कन्सेप्ट क्या हजुर। यसमा यसले चाहिँ पाँचवटा वडालाई यो आउँदा देखिहाल्नु भयो। त्यो चाहिँ यसले सिँचाइ रिचार्ज
यो सिपेज रोक्न चाहिँ नि त अहिले देखियो होइन, त्यो सिपेज त्यो चाहिँ जस्तो उहाँ उता
बेल यसो टिपिराख है। यो उहाँ माथिबाट जान्छ नि गाडी,
माथिबाट टन्नै छ, माथि टन्नै छ। यसको त झन् यो भिरालो भएर सिपेज बढी छ यसमा झन्। यो त यस्तै भयो नि त, बरु उहाँ त यस्तो छ, यो त यस्तै भएर सर्लकै यसको पानी तल निक्लिन्छ। ल यो नोटिसमा राख्नु होला, हामीले टिममा छलफल गर्दा ठ्याक्क पिक्चर आओस् क्या, बुझ्नुभयो हजुरले? र यसमा सम्भव छ नि त, यहाँ त सम्भव छ नि, के लाग्छ हजुरलाई?
ठिक छ, यो अलिकति माथिसम्म हेर्नुपर्छ होइन, पछि
यसो जाउँ जस्तो लाग्छ।
माथिसम्मै जाउँ,
थोरै अलिक यहीँबाट त्यो ग्यापमा
नभए अर्को पटक जाउँला। यो माथि चाहिँ यो हेर्न चाहिँ माथि चाहिँ हेर्नुपर्छ।
गाडी जान्छ होला नि सर?
जान्छ गाडी नि,
गाडी जान्छ?
जान्छ। यस्तो छ सर, माथिबाट आएको खोला त हामी माथि जाने हो अझै 9 नम्बरको अझ माथि जाने हो कि यहीँ यहाँबाट तल हो।
होइन होइन, यहाँबाट तल हो, फर्किने हो।
यो कुलोको यसो मुहानसम्म मात्रै गए नि हुन्छ जस्तो लाग्छ।
यसलाई हजुरले टिप्नु होला म
वडा नम्बर 9 को च्यात्रे खोला।
राप्ती वार्ड नम्बर 9 च्यात्रे खोला।
यो कुन खोला? च्यात्रे हो?
हजुर
राप्ती नगरपालिका वार्ड नम्बर 9।
पानी अझै सुक्छ होला पछाडि त, अझै सुक्छ होला अब त।
सबै चुहिन्छ, तल जान्छ सबै।
सुन्नु, यहाँबाट त म 5 किलोमिटर पर गएको छु नुहाउनलाई, त्यता चाहिँ बरु पानी छ, यहाँ आइपुग्दा चाहिँ सुक्दो।
होइन पानी छ होइन, मतलब यहाँसम्म
उयो कुलोमा पानी गयो होला सायद, उ त्यहाँ ड्याम छ, त्यहाँबाट कुलो छ, त्यसबाट पानी गयो हुनसक्छ।
ए छैन दाइ, त्यसमा थोरै पानी छ। थोरै
त्यहाँ कुलोको उ त छ,
सायद त्यो कुलोमा पानी गएको हुनाले सानो हो।
सानो।
पानी त आइरहेको छ क्या त्यो, तर त उता गयो।
यो यतापट्टि च्यात्रे 9, राप्ती 9, उता चाहिँ के हो?
यो नै राप्ती नौ नै हो यो।
उता पारी पनि त्यही हो।
सहितको र डक्टर सहितको त्यहाँ चाहिँ एकदमै हुनपर्ने आवश्यक छ।
एकै मिनट है हजुर। अब
त्यो पहिलो कुरो। त्यो चाहिँ साह्रै गाह्रो छ यहाँ।
त्यो अघिल्लोपल्ट छुट्याएको छ क्या,
अब एउटा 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 त्यो ब्लड टेस्ट गर्नको लागि पनि यहाँदेखि पर्सा धाउन पर्ने, यहाँको मान्छेलाई यति गाह्रो छ। यो तपाईँको यहाँदेखि माथि यो एउटा बाँसघारी सैपाङ भन्ने क्षेत्र छ, त्यसको लागि यहाँबाट खोलेको छ यो जङ्गलभित्रबाट बाटो। अब यो बाटोको सदुपयोग पनि केही छैन। उनीहरूलाई यो मान्छे जति सबै यता आउने, जाने बेला त डाँडो काटेर उता 2 नम्बर क्षेत्रमा पर्छ। त्यो यति समस्या छ यिनलाई। त्यो समस्याको लागि म त्यति बेला यो वनको अध्यक्ष हुने बेलामा यहाँबाट कुनै हालतले पनि एउटा बाटो हुनुपर्छ भनेर यहाँबाट एउटा बाटो छेडिदिएको छ। त्यो बाटो अब त्यो कच्ची बाटो बर्खा आउँछ, जहिलेसुकै बगाउँछ, त्यस्तो गति छ यहाँ।
डेरी चोकदेखि
त्यहाँ 70-80 घर छ त्यो सैपाङ बस्तीमा।
दिव्य ज्योति
9 नम्बरै हो।
त्यो पर्छ उता अब 1 नम्बर क्षेत्रको बाटो आउने जाने यिनीहरूलाई
त्यो अघिल्लोपल्ट
एक नम्बर हाम्रै हो नि।
सहज हुने ठाउँ चाहिँ यहाँ छ।
एक भने हजुर धादिङ भने
डेरी चोकदेखि यो चाहिँ ब्राकेटमै राख्नु परेको र
यहीँ तपाईँको यहीँबाट यही खोलखोलैको माथि अलिकति माथि छ
डेरी चोकदेखि माथि अहिले नाम आउँछ
बस्ती नै छ,
बस्ती छ, 70-80 घरको बस्ती छ त्यहाँ।
दिव्येश्वरी चोक,
चेपाङ बस्ती हो।
हजुर, कोही यहाँ पनि छैन, उतिरै केटाहरू पनि
दिव्य चोकसम्म पऱ्यो।
यहाँबाट 5 किलोमिटर।
5 किलोमिटर जति पर्छ।
ल अब नि
सर 5 मिनट जति स्कुलमा।
यो पानी तल निक्लिरहेछ सबै।
यहाँ हाम्रो इरिगेसन सिस्टम पनि
बाँस।
मान्यज्यूलाई भन्यौँ, काठमाडौँको हाम्रो भागधाम हामीले पहिले सार्क समिट हुँदाखेरि हजुरको धुलीखेल लगेर स्टेट के अरे राष्ट्र प्रमुख र सरकार प्रमुखलाई हामीले धुलीखेलमा गएर रिट्रिट गराउँथ्यौँ नि। अहिले चाहिँ
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।